आज हिमालय हेल्थ पब्लिक क्याम्पसको एमए दोस्रो वर्षका विद्यार्थीहरूको नियमित कार्यक्रम अनुसार सेमिनार हेल्थ प्रमोसन कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम भइरहेको छ। सेमिनार अन हेल्थ प्रमोसन कार्यक्रमका संयोजक तथा आजको कार्यक्रमका प्रस्तुतिकरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि तथा यस क्याम्पसका सञ्चालक समितिका अध्यक्षज्यू, यस क्याम्पसका सञ्चालक समितिका सदस्यज्यूहरू, यस क्याम्पसका शिक्षक मित्रहरू तथा आजको यस कार्यक्रमका टिप्पणीकारज्यूहरू, बाह्य परीक्षकज्यू तथा वानै क्याम्पसका प्राध्यापकज्यू तथा सहभागी भाइ बहिनीहरूमा आज यो कार्यक्रममा आयोजना गरेर सौहार्द रूपमा प्रस्तुत गर्ने कार्यक्रम चलिरहेको छ। यहाँहरूलाई सर्वप्रथम म प्रगतिका कामनाहरूको लागि म यहाँलाई शुभेच्छा प्रकट गर्दछु। विशेष गरी कार्यक्रम के हो, कार्यक्रम कसरी गर्नुपर्छ भन्ने कुराहरूको योजना र तर्जुमा धेरै अगाडिदेखि भइरहेको छ। यसमा हाम्रो आन्तरिक मित्रहरूले पनि सहयोग गरिरहनु भएको छ। अन्य कुराहरूलाई क्याम्पसबाट सहयोग भइरहेछ र यो आज त्यो कुराहरूलाई कस्तो भयो त हामी मूल्याङ्कन गरिरहेका छौँ। वास्तवमा यो सेमिनार अन हेल्थ प्रमोसन कार्यक्रमको मूल्याङ्कन गर्ने कुरामा अब यहाँ कुरा उठिसकेको छ। 40-60को कुरा हो। 40 मार्क्सको आज हामी गइरहेका छौँ। 40मा पनि 20 इन्टर्नल छ, 20 एक्सटर्नल छ। त्यो कुरालाई यहाँहरूले मनन गर्दै अब सेमिनारका मोडलहरू थुप्रै छन्। त्यसमा पनि अहिले हाम्रो यस क्याम्पसले सजीकरण गरिरहेको मोडलमा रहेर टिप्पणीकार मित्रहरूले टिप्पणीकार गरेर आफ्ना सही सुझाव र सल्लाहहरू दिनुहुनेछ र बाह्य परीक्षकले पनि सोही अनुसार गरेर गर्नुहुनेछ। र यो एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। हाम्रो विद्यार्थीहरू अहिले हेर्दाखेरि अहिले विद्यार्थीको रूपमा हुनुहुन्छ, तर एउटा जनशक्ति भएर काम गरिरहेर समाजलाई एउटा सेवा दिइरहनु भएको छ। र त्यसका लागि अझ निखारताको लागि दुईटै पाटो छ यहाँनिर। अघि यहाँ सरले पनि भनिसक्नु भएको छ, स्वास्थ्यलाई शिक्षासँग जोडिने कुरा छ, कसरी जोड्ने भन्ने स्किल छ क्या त्यहाँनिर। त्यो स्किललाई लिपिबद्ध गराउने पनि स्किल छ फेरि त्यहाँनिर। ती दुईटै कुराहरूलाई लिएर भोलि हामीले कुनै पनि ठाउँको प्रब्लम अफ इस्यु भन्छ नि होइन, स्टेटमेन्ट अफ प्रब्लम भन्छ है, ती कुराहरूलाई कसरी सामान्यीकरण गर्ने त्यो कुराहरूमा हामी जानु पर्यो, वस्तुगत रूपमा हेर्न सक्नु पर्यो क्या। स्वास्थ्य भनेको कुनै भावनामा हुने कुरा होइन, मान्छेलाई तुरुन्तै त्यसले चाहिँ इफेक्ट गर्छ र त्यसले तुरुन्तै परिवर्तन ल्याउन सक्नु पर्दछ। त्यो कुरामा हामी भावनात्मक ढङ्गबाट भन्दा लागेर वस्तुगत ढङ्गबाट त्यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्नु पर्दछ र त्यसलाई चाहिँ भइरहेका कुराहरू कसरी हामी जाँदैछौँ र कुन विधि गरियो भने त्यो चाहिँ हामीले देखेको समस्या चाहिँ समाधान हुन्छ र अब गर्नुपर्ने कुरा के हो, आगामी दिनहरूमा पनि गर्नुपर्नेछ। ती सुझावहरू आउनेछन्, ती समस्याहरू देखिनेछन्। कुनै पनि कुरा निर्माण भइसकेपछि त्यसमा हामी त्रुटि देख्छौँ। निर्माण गर्दा राम्रो देखिन्छ, फिनिसिङ आफैले गरेको, आफूले गरेको काम कहाँ नराम्रो हुन्छ र? हुँदैन। तथापि पनि के हुन्छ भनेदेखि भोलि गएर त्यही हेऱ्यो भने फेरि ए यहाँनिर चाहिँ हामीले गर्नुपर्ने रहेछ भनेर यो फर्मेटिङमा गइरहेका हुन्छौँ। र यहाँहरूलाई म के भन्छु भने अब एउटा साँच्चै यो अविस्मरणीय क्षण छ। हिमालय क्याम्पसको उत्पादन गरेको जनशक्ति अहिले काहीँ खाली छैन र भोलि हुन पनि नपरोस्, तर त्यो त्यस्तो होस्, त्यो क्वालिफाइड र बोनाफाइड होस्। र यो संस्थाको लागि फेरि यहाँहरूले जुन रिटर्न दिन सक्नुहुन्छ त्यो रिटर्न भनेको यो संस्थाप्रतिको एउटा चाहिँ माया सद्भाव र यसको चाहिँ तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ गएर तपाईँहरूले संस्थाप्रतिको आफ्नो मैले पढेको कलेज, मेरो योग्यता हासिल गरेको कलेज, त्यो योग्यताले गर्दा आज म यहाँ चाहिँ आइरहेको छु भन्ने कुराहरूलाई यहाँहरूले सम्झिदिनु हुनेछ र त्यहाँ पुर्याइदिनु हुनेछ भन्ने पनि यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। र अब कार्यक्रममा थुप्रै कुराहरू छन्, अब हाम्रो सिस्टमभित्र पनि जानुपर्नेछ। र यहाँहरूले जुन यो कार्यक्रम यो भएमध्येका कार्यक्रमहरूको उत्कृष्ट कार्यक्रम छ, यो पनि एउटा डेभलपिङ प्रोसेस हो जस्तो लाग्छ मलाई। हिजोको भन्दा आज हामी डेभलपतिर गइरहेका छौँ, किनभने शिक्षाले त चेन्ज ल्याउनुपर्छ। यो देखेर पनि फेरि भोलिकाहरूलाई हामीले गराउन सक्नुपर्दछ। र हरेक कुराहरू अनुसन्धान भनेको त फर्दर स्टडीको लागि पनि हुन्छ, यो त्यतिखेरै सकिँदैन। र ती कुराहरूलाई हामीले मनन गर्दै यहाँको जुन यो शिक्षाप्रतिको लगाव छ, यो निरन्तरता छ, यो चाहिँ सदा सर्वदा समृद्धि र उन्नयन होस् र सदा सकारात्मक भावहरूले सिर्जना गरेर शैक्षिक उन्नयनमा लागिरहनु भएको छ। यो कुरा हामीले गहिरहन पाउनेछौँ र यहाँहरूको सहयोग सहभागका विचारहरू आदान प्रदान हुनेछ भन्ने भावनाहरू, विचारहरू राख्दै यहाँको यो आजको चाहिँ जुन मूल्याङ्कन कार्यक्रम छ, प्रस्तुत कार्यक्रम छ, यो सहज सरल र एकदम उत्कृष्ट बनाइयोस् भन्ने शुभकामना सहित मेरा छोटो भनाइ यहीँ बिदा हुन्छु। हस्, धन्यवाद।